नमस्कार दर्शकवृन्द, म सूर्यनारायण एचपेलिसको। म आज आफैले लेखेको कविता आवाज बिनाको भोक लिएर आएको छु। यो गत वर्ष बाह्रखरी अनलाइन पत्रिकामा प्रकाशित भएको थियो। आज म त्यही वाचन गर्न गइरहेको छु। आवाज बिनाको भोक। अघाएका मानिसहरू नै भोकाएपछि, अघाएका मानिसहरू नै भोकाएपछि भोकाएकाहरू त बोल्नै सकेनन्, भोकाएकाहरू त बोल्नै सकेनन्। बोल्न खोज्नेहरू चुप लागे र चुप लागेर बसेकाहरू बोलेनन्। बोल्न खोज्नेहरू चुप लागे र चुप लागेर बसेकाहरू बोलेनन्। चकमन्न रातको सन्नाटामा झ्याउकिरीहरू कराइरहे, चकमन्न रातको सन्नाटामा झ्याउकुरीहरू कराइरहे। असल बीजहरू सायद, असल बीजहरू सायद पानी र हुरीले बढारे, असल बीजहरू सायद पानी र हुरीले बढाए। वर्णशङ्कर बीजहरू फस्टाउने कुरै भएन, वर्णशङ्कर बीजहरू फस्टाउने कुरै भएन। अनि त भोकाएकाहरू यत्र तत्र लागे, अनि त भोकाएकाहरू यत्र तत्र लागे। अगेनोमा आगो बोलेन, अगेनामा आगो बोलेन, बुढाबुढीहरू रातभरि हरिओम भन्दै बस्न थाले। अगेनामा आगो बोलेन, बुढाबुढीहरू रातभरि हरिओम भन्दै बस्न थाले। सिरेटोले काँडा उमारिरह्यो, सिरेटोले काँडा उमारिरह्यो, रात अमिलो भयो। फुस्रो भिरमा खनिएको, फुस्रो भिरमा खनिएको पहरा मुनिको सडक, फुस्रो भिरमा खनिएको पहाडा मुनिको सडक। लथरक्क सुतेको छ रोगाएको बाघ झैँ, लथरक्क सुतेको छ रोगाएको बाघ झैँ, छोडी जानेहरूको यादमा रित्तिएको बैंस सम्झेर। जो नबोली गए तिनीहरूको भोक उदाङ्गो पहाडले चिच्याइरहेछ, जो नबोली गए तिनीहरूको भोक उदाङ्गो पहाडले चिच्याइरहेछ। कसले बुझ्ला खैकुन्नी पशुपतिनाथ बाहेक सायद कोही पनि जान्दैन, पशुपतिनाथ बाहेक सायद कोही पनि जान्दैन। अफसोस पशुपतिनाथमै किचलो छ रे, अफसोस पशुपतिनाथमै किचलो छ रे। अब त आवाज बिनाको भोक आफै मरिदिन्छ कि, अब त आवाज बिनाको भोक आफै मरिदिन्छ कि।